यो एमसीसीकै कुरा हो चाहिँ। एमसीसीबाट जो हामीलाई चाहिँ 50 करोड डलर आउँदैछ, त्यो पुँजीको चरित्र के छ भन्ने कुराहरू चाहिँ, किन साम्राज्यवाद भनेको एकाधिकारी पुँजीपति हो चाहिँ, त्यो वित्तीय एकाधिकारी पुँजीपति हो चाहिँ, त्यसले संसारमा चाहिँ शासन गरिरहेको छ, शोषण गरिरहेको छ। र अहिले विश्व क्रान्तिको दृष्टिकोणले पनि यो वित्तीय एकाधिकार पुँजीपति ठुला ठुला चाहिँ साहुहरू जसले चाहिँ लोन दिन्छन्, अनुदान दिन्छ र त्यहाँबाट चाहिँ काम नगरिकन, श्रम नगरिकन चाहिँ उनीहरूले चाहिँ सम्पत्ति आर्जन गर्छन्। तस्करहरू त्यही हो चाहिँ, तस्कर भनेको त्यसले राजस्व तिर्दैन चाहिँ, त्यो छली गर्छ चाहिँ। त्यस कारणले चाहिँ त्यो वर्गको हातमा चाहिँ सत्ता छ। तिनीहरू अहिले विश्वको अन्तर्राष्ट्रिय कोणबाट हामी हेर्दाखेरि, त्यस कारणले विश्वको समाजवादी क्रान्ति आन्दोलनहरू अथवा चाहिँ जनवादी राष्ट्रिय मुक्ति आन्दोलन लाई सफल पार्ने को निम्ति चाहिँ त्यो एकाधिकार पुँजीपति जसको चरित्र प्रतिगामी हुन्छ, निरङ्कुश हुन्छ, अलोकतान्त्रिक हुन्छ, त्यसको विरुद्ध विश्वभरिमा चाहिँ एउटा वर्ग सङ्घर्ष आन्दोलनहरू चलिरहेको छ। र अहिले हाम्रो नेपालमा पनि अहिले हामीले सरकार गठन गरेदेखि यता अथवा यो गणतन्त्र स्थापना गरेदेखि यता नयाँ ढङ्गले वर्ग सङ्घर्षहरू चलिरहेको छ। तपाईँले हेर्नुभयो यो बिचमा भनेपछि यहाँ नयाँ दुश्मनहरू, नयाँ शत्रुहरू, नयाँ बाधाको विरुद्ध चाहिँ सङ्घर्ष चलिरहेको छ। त्यो विभिन्न घटनाक्रमहरूमा देखिरहेको छ। त्यस कारणले समाजवादको आधार निर्माण गर्नको निम्ति सरकारले जुन योजना कार्यक्रमहरू लिएर आएको छ चाहिँ मुख्यतः चाहिँ हामीले राष्ट्रिय पुँजीको यहाँ सञ्चय गर्ने, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्ने चाहिँ, राष्ट्रिय पुँजीको विस्तार गरेर वृद्धि गरेर चाहिँ हामीले यहाँ औद्योगिकरण गरेर, यहाँ हामीले कृषिको व्यवसायीकरण गरेर चाहिँ मात्रै हामीले यहाँ समाजवादको निम्ति चाहिँ त्यस्तो वस्तुगत आधार हामी निर्माण गर्न सकिन्छ। त्यस कारणले बढीभन्दा बढी हैन यहाँ औद्योगिकरणको निम्ति, यहाँ पूर्वाधार निर्माण गर्नको निम्ति र छोटो समयमा हामीले समाजवादको आधार निर्माण गर्ने एउटा योजना राज्यले बनाएको छ। हामीले जुन घोषणापत्र, चुनावी घोषणापत्र हामीले जारी गरेका थियौँ, जसको आधारमा जनताले त्यसलाई अनुमोदन गरे हो, नेकपाको घोषणापत्रद्वारा नेपालमा राष्ट्रिय पुँजीको विस्तार हुन सक्छ, नेपालमा औद्योगिकरण हुन्छ, यहाँको कृषिको व्यवसायीकरण हुन्छ, यसको आधुनिकीकरण हुन्छ र नेपालले छिटै नै प्रगति गर्छ, यो समृद्ध हुन्छ र यहाँ समाजवाद ती क्रान्ति सम्पन्न गर्न सक्छ यो पार्टीले, यसको कार्यक्रमले, यसको नीतिले भनेर हामीले जनताले त्यो अनुमोदन गर्यो र अहिले त्यो नेतृत्व समाजवादको आधार निर्माण गर्ने जिम्मेवारी हाम्रो काँधमा छ र अहिले यही जिम्मेवारी लिएर हामी अगाडि बढिरहेका छौँ। त कमरेडहरू, अब अहिलेको केन्द्रीय समितिमा यिनै विषयहरूमा चाहिँ छलफल भएको थियो। सायद यहाँको प्रदेशको प्रशिक्षणको कुराहरूमा यी विषयहरू त्यहाँ उठेका होलान् भन्ने मलाई लाग्छ। किन हामीले हाम्रो पार्टीले, हाम्रो पार्टी नेतृत्वले चाहिँ साँच्चै समाजवादी क्रान्तिको नेतृत्व गरिरहेको छ कि त्यो विचलन भइरहेको छ भन्ने एउटा गम्भीर रूपमा प्रश्न उठेको थियो। हाम्रो पार्टीको वर्ग चरित्र अझ चाहिँ सुदृढ हुँदै गइरहेको छ या त्यसमा चाहिँ एउटा स्खलन हुँदै गइरहेको छ। त्यसमा पार्टी नेतृत्वको कार्यशैली, तिनीहरूको चरित्रको बारेमा पनि चाहिँ पार्टीमा चाहिँ गम्भीर रूपमा अहिले चाहिँ छलफल भएको थियो। गुटबन्दीको बारेमा, किन समाजवादी क्रान्ति भनेको गुटले गर्दैन, कहीँ पनि दुनियाँमा चाहिँ जो क्रान्ति भएका छन् गुटहरूले गरेका छैनन्, गुटहरूले गर्न सक्दैनन्। तपाईँ रुसको क्रान्ति, चीनको क्रान्ति अथवा युरोपमा जो क्रान्तिहरू भए, जनवादी क्रान्तिहरू, त्यो पार्टीले गरेको थियो, पार्टीले गरेका हुन् र पार्टीले मात्रै क्रान्ति सम्पन्न गर्न सक्छ, पार्टीले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्छ, गुटले गर्न सक्दैन। त्यहाँ एउटा गम्भीर बहस अहिलेको केन्द्रीय समितिमा हाम्रो पार्टीमा गुटबन्दी चाहिँ विस्तार भयो। गुटबन्दीको कारणले गर्दाखेरि पनि 2 वर्ष हुँदा पनि करिब 2 वर्ष पुग्नु लाग्यो, अब जेठमा चाहिँ 2 वर्ष हुन्छ हामीले पार्टी एकताको प्रक्रिया सुरु गरेको। तर यो 3 महिनामा हामीले पार्टी एकता सम्पन्न गर्ने भन्ने निर्णय थियो।
तर यस्ता 3 महिना त कति गए गए थिए, हामीले किन चाहिँ पार्टी एकतालाई पूर्ण गर्न सकेनौँ भन्ने सन्दर्भमा पनि एउटा गम्भीर समीक्षा चाहिँ त्यहाँ भएको थियो र चाहिँ त्यसको एउटा कारणमा भनेको गुटबन्दी, गुटहरूलाई हाबी बनाउने कमिटीमा कमिटी निर्माण गर्दाखेरि चाहिँ आफ्नो गुटको मान्छेलाई मात्रै त्यहाँ राख्ने, यसरी चाहिँ पार्टी निर्माण गर्न खोज्ने त्यसरी पार्टी निर्माण हुँदैन। पार्टी निर्माण पार्टीभित्रका सबै प्रवृत्तिहरू, सबै पक्षहरूलाई समेटेर त्यसको एउटा एकत्व हो चाहिँ, एउटा एकीकृत रूप हो पार्टी भनेको चाहिँ। सबै प्रवृत्तिहरूको, सबै पक्षहरूको, सबै पिँढीहरूको चाहिँ माओले भने नि 1/3 3 in 1 भनेर चाहिँ नयाँ मध्यका अथवा पुराना सबै पिँढीहरूको संयोजन हुनुपर्छ पार्टी कमिटी फर्मेसन गर्दाखेरि चाहिँ। त्यसो गर्न सकिएन र चाहिँ नयाँ मात्रै अथवा पुराना मात्रै भन्यो भने त्यसले सबैलाई समेट्न सक्दैन र त्यो एउटा चाहिँ पार्टी बन्दैन, एउटा गुट बन्छ र गुटले क्रान्ति गर्दैन, गर्न सक्दैन चाहिँ। त्यस कारण एउटा गम्भीर बहस अहिले यहाँ हाम्रो केन्द्रीय समितिमा चलेको थियो र गुटहरूको अन्त्य हुनुपर्छ र यो गुटबन्दी यो माथिबाट भइरहेछ, माथिका नेताहरूले गरिरहेछन् भन्ने कुरा एउटा गम्भीर रूपमा उठेको थियो। अर्को अहिले हामीले समाजवादी क्रान्ति गर्नको निम्ति कस्तो किसिमको पार्टी, कस्तो किसिमको नेतृत्व बनाउने, हामीले पार्टी कमिटीको चाहिँ फर्मेसनहरू कस्तो हुने, के त्यहाँ पुरुष सदस्यहरू मात्रै भएको पार्टी कमिटी बनाएर चाहिँ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छौँ त भन्ने क्वेसन पनि जबरजस्त रूपमा उठेको थियो। यसमा महिला कमरेडहरूले विशेष गरेर यो विषयलाई उठाउनु भएको र पार्टी कमिटीहरूमा, पार्टी नेतृत्वमा चाहिँ महिलाहरूको एउटा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ।
तपाईँ यता बस्नु, यहाँ मेरो खिच्ने मान्छे बस्नु पऱ्यो कि
हामीले त्यस्तो किसिमको पार्टी बनाउनु पर्यो जहाँ महिलाहरू पनि
ठाउँ हुनु पऱ्यो नि त।
नत्र।
महिलाहरूको 1/3 हुनुपर्छ भन्ने छ, त्यो कानुन नै बनाएका छौँ तर त्यसलाई हामीले लागू गरेका छैनौँ। अवैधानिक छ हाम्रो पार्टी कमिटीको चाहिँ फर्मेसन, त्यो चाहिँ अवैध छ चाहिँ वास्तवमा। त्यो हामीले बनाएको आफ्नै विधान, आफ्नै कानुन हामीले मिचिरहेका छौँ। त्यस कारणले यहाँ फेरि पार्टी निर्माणको क्रममा अलि सामन्तवादी प्रवृत्ति, एउटा नोकरशाही प्रवृत्ति हाबी भयो कि भन्ने क्वेसन पनि अहिलेको केन्द्रीय समितिमा जबरजस्त उठ्यो र केन्द्रीय समितिले हामीले महाधिवेशनसम्म पुग्दाखेरि हामीले पार्टीका सबै तहहरूमा चाहिँ महिला कमरेडहरू जो पार्टीमा हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ सबै तहहरूमा चाहिँ 1/3 रेसियोमा जो हामीले कानुन बनाएका छौँ, विधान बनाएका छौँ, त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ र महिलाहरूको एउटा पार्टीकरण हुन जरुरी छ। उनीहरूको चाहिँ महिलाहरूको राजनीतिकरण गर्ने चाहिँ बढीभन्दा बढी हामीले पार्टीमा महिला सदस्यहरूलाई प्रवेश गराउने भन्ने पनि अहिलेको त्यो निर्णय हाम्रो केन्द्रीय समितिको एउटा बहसबाट चाहिँ भएको छ। र यो र पार्टीको चाहिँ वर्ग चरित्रमा चाहिँ एकदम ह्रास हुँदै गइरहेको छ र हाम्रा जनप्रतिनिधि भन्नेहरू जो स्थानीय तहमा, किन अधिकांश स्थानीय तहमा हामीले जितेका छौँ र हाम्रो नेतृत्वमा स्थानीय सरकार बनेको छ। प्रदेश सरकार चाहिँ अब यो 2 नम्बर बाहेककोमा सबैमा अब हाम्रो चाहिँ प्रदेश सरकार छ नेकपाको नेतृत्वमा। अब केन्द्रमा त अब 2/3 छँदैछ नि। र अहिले हाम्रा जनप्रतिनिधिहरूको अथवा भनौँ पार्टी, किन जनप्रतिनिधिको रूपमा पार्टीले नेतृत्व गरिरहेको छ सरकारको, र उनीहरूको वर्ग चरित्रमा चाहिँ ह्रास हुँदै आएको छ। अख्तियारको रिपोर्ट के छ भन्दाखेरि अहिले यदि चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने स्थानीय तहमा भ्रष्टाचार बढेको छ र त्यहाँ भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियारले भने पुरै स्थानीय तह खाली हुन्छ भन्ने छ, पुरै रित्तो हुन्छ, त्यो ढङ्गले भएको छ। हाम्रा जनप्रतिनिधिहरू अनि सर्वहारा वर्गको चाहिँ प्रतिनिधिहरू चाहिँ अनि अर्को गैर सर्वहारा चाहिँ वर्गमा परिणत भइरहेका छन्। हाम्रा कैयन चाहिँ थुप्रै चाहिँ जनप्रतिनिधिहरू रङ्गे हात घुस लिँदा लिँदै समातिएका छन् के गाउँपालिकाका अध्यक्षहरू अथवा नगरपालिकाका ऊहरू मन्त्रीहरू, कैयन प्रदेशका मन्त्रीहरू चाहिँ भएका छन्।
त्यस कारणले यो वर्ग चरित्रमा पनि एउटा ठुलो स्खलन आएको छ र हामीले पार्टीको शुद्धिकरण गर्न आवश्यक छ। पार्टीको वर्ग चरित्रलाई चाहिँ कायम राख्नको निम्ति एउटा ठुलो अभियान हामीले चलाउनु जरुरी छ। र अब अहिले जो हामीले विशेष अभियान चलाउने भनेका छन् यो 3 महिना चाहिँ त्यो अभियानमा पार्टीको एउटा शुद्धिकरण, एउटा प्रशिक्षण, स्कुलिङको कार्यक्रमहरूलाई चाहिँ एउटा तीव्र रूपमा चाहिँ यस्तो जोडेर लान जरुरी छ। हामीले तलसम्मबाट एउटा विकासका अभियानहरू चाहिँ र कहाँ कुन ठाउँहरूमा चाहिँ हामीले विकासका परियोजनाहरू चाहिँ छनौटहरू गर्ने चाहिँ त्यहाँको आवश्यकता के छ हैन, त्यो गर्ने र त्यहाँ तलैदेखिबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू हामीले चलाउने, हैन, भ्रष्टाचारीमाथि चाहिँ कारवाही गर्ने, भ्रष्टाचारीमाथिको भण्डाफोड गर्ने, त्यो भनेको त्यो प्रतिगामी वर्ग जो समाजवादी अर्थतन्त्रको विकासमा र यो जुन अहिले सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीमा जो बाधक बनेको छ त्यसको विरुद्ध चाहिँ पार्टीको नेतृत्वमा हामीले फेरि एउटा नयाँ आन्दोलन वर्ग सङ्घर्ष उठाउन जरुरी छ। सडकबाट हामीले सदनमा त सरकारको मोर्चामा भन्ने कुरा भएको छ। र अहिले त्यसलाई एउटा यो अभियानलाई यसलाई अहिले हामीले वैधानिक भाषामा भन्दाखेरि चाहिँ त्यसलाई हामीले अभियान भनेका छौँ, विशेष अभियान भनेका छौँ। त्यो एउटा आन्दोलन हो। पार्टीको नेतृत्वमा चाहिँ समाजवादको आधार निर्माण गर्नको निम्ति एउटा आन्दोलन हो। त्यसलाई एउटा व्यापक रूपमा हामीले चलाउन जरुरी छ भन्ने छ। र केन्द्रीय समितिको यो बहस, गम्भीर बहसबाट चाहिँ जो हामीले समीक्षा गऱ्यौँ त्यसबाट अब हामीले पार्टीको नेतृत्वमा एउटा विशेष अभियान 3 महिना अभियान चलाउने र एक वर्षभित्र हामीले यो महाधिवेशन सम्पन्न गर्ने, चैत 25 देखि 30 गतेको मिति नै तोकेछ, त्यो भित्र हामीले महाधिवेशन सम्पन्न गर्ने भन्ने एउटा कार्यक्रम, एउटा योजना चाहिँ अहिलेको केन्द्रीय समितिले तर्जुमा गरेको छ। र त्यो यी योजनाहरू, केन्द्रीय समितिका ती निर्णयहरू, ती अभियानको योजनाहरूको बारेमा यो अहिले तलसम्म यो महिनाभरिमा, यो फागुन महिनाभरिमा यी हाम्रो निर्णयहरू, योजनाहरू तलसम्म सम्प्रेषण गर्ने भनेर सबै प्रदेशहरूमा अहिले यो प्रशिक्षण र बैठक कार्यक्रमहरू राखिएको छ। यो तलसम्म जिल्लाहरू तल अब वडा कमिटीसम्म अब हामीले बैठकहरू सम्पन्न गरेर यो अभियानको तयारी गर्ने भनेर यो गरिएको छ। र अब अहिले कतिपय विषयहरू, अब यही मैले जुन भने कि हामी अहिले समाजवादी अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्ने एउटा वर्ग सङ्घर्ष, एउटा आन्दोलनमा छौँ र यो एउटा उथलपुथलको बिचबाट अगाडि बढिरहेको छ। यो तपाईँले यो सरकार बनेदेखि अथवा यो गणतन्त्रको यहाँ स्थापना भएदेखिका हेर्नुभयो भने यहाँ आन्दोलनहरू, वर्ग सङ्घर्षहरू रोकिएको छैन। त्यो नयाँ ढङ्गले भीषण रूपमा त अगाडि बढ्दै गइरहेको छ। यो सबै जो घटनाहरू तपाईँले देख्नुहुन्छ हैन, यो बहसहरू, विवादहरू, यो सबै वर्ग सङ्घर्षकै नयाँ वर्ग सङ्घर्ष। एकातिर चाहिँ समाजवादी पक्षधरहरू, अर्कोतिर यथास्थितिवादीहरू अथवा समाजवाद विरोधी पक्षहरू, त्यो वर्गहरूको बिचमा त्यहाँ चलिरहेको छ। अहिले एउटा राष्ट्रवादी देशभक्तहरू एकातिर, अर्कोतिर चाहिँ अहिले आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादीहरू चाहिँ साम्राज्यवादका दलालहरू भनौँ चाहिँ, त्यसको बिचको सङ्घर्ष तपाईँ देख्नुहुन्छ। कतै जुन मुद्दाहरू अहिले उठेका छन् चाहिँ व्यापक रूपमा चाहिँ, चाहे त्यो अहिले पश्चिमको यो कालापानीको विषय होस्, त्यो अब अरू चाहिँ विषयहरू चाहिँ हाम्रो चाहिँ स्वतन्त्र आत्मनिर्णयको गर्ने चाहिँ उसमा हस्तक्षेप गर्ने बाह्य शक्तिहरूको चाहिँ प्रयासहरू हुन् चाहिँ र त्यसको विरुद्धको सङ्घर्षहरू होस्, यी विविध पक्षहरूमा चाहिँ एउटा राष्ट्रियताको पक्षमा र समाजवाद र समाजवाद विरोधी पक्षहरूको बिचमा चाहिँ अब सङ्घर्षहरू चलिरहेको छ। र एमसिसीको विषयहरू पनि यसको वरिपरि छ। एमसिसी जो अमेरिकाले 50 करोड अमेरिकी डलर दिने भनेको छ अनुदानको रूपमा, त्यो हामीले लिने कि नलिने, त्यो जुन सम्झौता अमेरिकासित भएको छ त्यसलाई हामीले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा त्यो हाम्रो राष्ट्रियतासित जोडिएको छ। त्यस कारणले ती एमसिसीका यस्ता प्रावधानहरू छन् जसले चाहिँ हाम्रो राष्ट्रियतालाई कुण्ठित गर्छ।
हाम्रो राष्ट्र चाहिँ आफैले निर्णय गरेर चाहिँ चल्ने होइन कि अरू कुनै शक्तिको निर्णय अनुसार चल्ने, हामी आफ्नै कानुनद्वारा चल्ने होइन कि अरूको कानुनद्वारा चाहिँ चल्ने किसिमको छ भन्ने कुरा आएको छ। र यो चाहिँ इन्डो पेसिफिक भनेको यो सैन्य रणनीति, यो सैन्य रणनीतिको अन्तर्गत चाहिँ यो एमसिसी भन्ने छ। र सैन्य रणनीति भनेको चीनलाई घेरा हाल्ने चाहिँ रणनीति, किन चीन अहिले विश्वमा चाहिँ अब नम्बर वानमा आउँदैछ। नम्बर वान अहिलेसम्म अमेरिका थियो र अमेरिकाको साम्राज्य बिस्तारै विघटनतिर ओह्रालो लाग्दैछ र चीन अब अगाडि बढ्दैछ। त्यस कारणले यो चीनलाई रोक्ने, नम्बर वान हुनुबाट रोक्ने, चीनको प्रभावलाई रोक्ने र आफ्नो चाहिँ प्रभावलाई चाहिँ कायम राख्ने र आफूलाई नम्बर वान बनाउने भने अमेरिका। त्यस कारणले त्यसको लागि उसले एउटा विशेष सैन्य रणनीति उसले बनाएको छ। त्यसलाई अहिले हामी भन्छ इन्डो पेसिफिक स्ट्रेटेजी भनेर आइपिएस भनेर भनिन्छ, इन्डो प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई, हिन्द प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई। र त्यो रणनीति अन्तर्गत छ र यो चीनलाई घेर्नको निम्ति यो आएको हो। त त्यसको निम्ति उसले चीनलाई घेर्नको निम्ति चीन वरिपरिका मुलुकहरूलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र बनाउनु पर्छ। जस्तो उसले चाहिँ पूर्वतिर तपाईँ हेर्नुभयो जापानमा चाहिँ अमेरिकाको सैनिक अड्डा छ, फिलिपिन्समा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, श्रीलङ्कामा पनि उसले आफ्नो बेस तयार पार्नको निम्ति त्यहाँ पनि एमसिसी उसले गरेको छ। अहिले श्रीलङ्काले त्यसलाई रिजेक्ट गरिदिएको छ। त्यो तपाईँले हेर्नुभयो वरिपरि मङ्गोलियासित उसले एमसिसी गरेको छ। त्यहाँ आफ्नो प्रभाव क्षेत्र बनाउने र त्यसरी चीनलाई घेर्ने। त्यही उसले हाम्रो चाहिँ विकासको हामीलाई माया गरेर चाहिँ अमेरिकाले दिएको होइन, उसले आफ्नो प्रभाव क्षेत्र बनाउनुको निम्ति उसले यहाँ लगानी गरेको चाहिँ हाम्रो निम्ति होइन, उसले चीनलाई घेर्नको निम्ति भन्ने एउटा तर्क त्यो छ। त्यस कारण यो अमेरिकाको यो सैन्य रणनीति अन्तर्गत जो एमसिसी आएको छ त्यसलाई हामीले स्वीकार गर्नुहुन्न र यसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतालाई पनि यसले कुण्ठित गर्छ र योलाई हामीले स्वीकार गर्दाखेरि चाहिँ चीनसितको सम्बन्ध चाहिँ हाम्रो बिग्रिन्छ। किन हामीले त चीनलाई घेर्नको निम्ति अमेरिकालाई सहयोग गरेको भयो, अमेरिकालाई यो ठाउँ चाहिँ हामीले उपलब्ध गराएको छ अमेरिकन गतिविधिलाई बढाउनु भन्ने हुन्छ र यसले चीनसितको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने एउटा तर्क त्यो छ। भने त्यस्तो होइन, यो कुनै चाहिँ सैन्य रणनीति अन्तर्गत होइन, यो चाहिँ विकासको योजना होइन, आर्थिक सहयोग हो। यो अमेरिकाले पहिला दिँदै आएको पनि थियो, युएसएड मार्फतबाट दिन्थ्यो, त्यही हो। त्यस कारण हामी त्यो कुनै सैन्य रणनीतिमा जाने भन्ने सवालै छैन यसमा भन्ने अर्को पक्षको तर्क छ। जे होस्, यो कुराहरू अहिले केन्द्रीय समितिको एउटा मूल मुद्दाको रूपमा चाहिँ बहस भएको थियो कि यो एमसिसीलाई हामीले अनुमोदन गर्ने कि नगर्ने सदनबाट, किन सदनमा त हाम्रो बहुमत छ, 2/3 छ, त्यस कारणले अब यसलाई हामीले गर्ने कि नगर्ने भन्ने एउटा सवाल उठ्यो, त्यहाँ बहस उठ्यो र चाहिँ र लास्टमा चाहिँ के भयो भन्दाखेरि अब यो विषय अलि गम्भीर विषय देखियो। अब यसमा धेरै सबैलाई जानकारी पनि त्यति गहिरो अध्ययन पनि छैन, वास्तवमा के हो त, त्यस कारण यसको गहिरो अध्ययन गर्नु पर्यो। साँच्चै यो चाहिँ अलि यसलाई अनुमोदन गर्ने भनेको यो राष्ट्र विरोधी हाम्रो कदम हुन्छ कि नीति, एउटा राष्ट्रिय आत्मसम्मानवादी हुन्छ कि वास्तवमा चाहिँ यसलाई चाहिँ स्वीकार गर्दाखेरि फेरि हामीले समाजवादी अर्थतन्त्र, समाजवादी आधार निर्माण गर्नको लागि त यहाँ विकास हुनु पर्यो, होइन, पुँजीको चाहिँ यहाँ वृद्धि हुनु पर्यो, त्यस कारणले चाहिँ त्यो हुन्छ। यसले चाहिँ।